कसरी म भुले, केमा म भुले, हो कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले, हो कसरी म भुले, केमा म भुले। नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज हामी यस मिलन कँडेल युट्युब च्यानल मार्फत म मिलन कँडेल नै उपस्थित भएको छु तपाईँहरू सामु। आज केही फरक, केही नयाँ सोचका साथ हजुरहरू सामु उपस्थित भएको छु। आज तपाईँहरूको सामुन्ने सुरुमै मैले एउटा गीत गाएको छु, किन त भन्दा आज स्पेसल एपिसोड रहेको छ, एपिसोड नम्बर 1 फर्स्ट। तपाईँहरूलाई सङ्गीत सिकाउने र समाजमा रहेका सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई यस युट्युब च्यानलको मार्फतबाट सङ्गीतका केही मैले जानेका कुराहरू सिकाउने र हार्मोनियमको बारेमा केही कुराहरू सिकाउने, बजाउन सिकाउने छु। यस युट्युब च्यानललाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। सुरुमै मैले एउटा गीत गाएर तपाईँहरूलाई सम्पूर्णलाई रमाइलोपन दिइरहेको छु। अब यसै गरी यस एपिसोडमा तपाईँहरूलाई सङ्गीतको बारेमा के हो, सङ्गीत के हो बुझाउनेछु। हामी सङ्गीत प्रेमी नभएको सायदै व्यक्ति कमी नै हुन्छौँ। समाजमा जस्तो सुकै व्यक्ति पनि, जस्तो सुकै मान्छे पनि सङ्गीतलाई माया गर्ने हुन्छ, एउटा गीतमा रमाउने हुन्छ, एउटा भगवानको नाम सङ्कीर्तनमा रमाउने हुन्छ, भगवानका बाजागाजाहरूमा रमाउने हुन्छ। सङ्गीत प्रेमी व्यक्ति सायदै कम नै हुन्छ भन्न रुचाउँछु म चाहिँ। जो कोही व्यक्ति पनि सङ्गीतमा मग्न हुन सक्छ। त्यत्तिकै बाटामा डुल्दै गर्दा पनि चराचुरुङ्गीहरूको आवाज सुनेर मान्छे भुल्न सक्छ। वन जङ्गलहरूको छहाराहरू देखेर त्यही मान्छे भुल्न सक्छ, रमाउन सक्छ। केले गर्दा त? सङ्गीतले गर्दा। सङ्गीत भनेको एक साधना हो। सङ्गीतलाई जसले पनि बुझ्न सक्छ, जसले पनि जान्न सक्छ, तर साधना नगरिकन सङ्गीतलाई बुझ्न सकिँदैन, सङ्गीतलाई जान्न सकिँदैन। सङ्गीत यस्तो कुरा हो कि मैले बुझेअनुसार सायदै सङ्गीत हरेक मान्छेको मनसपटलमा सङ्गीतले भरिपूर्ण भएको हुन्छ, ताकि त्यसलाई बुझ्नु आवश्यक पर्दछ, त्यसलाई जान्नु आवश्यक पर्दछ। एउटा भगवानको नाम सङ्कीर्तन गर्दा पनि सङ्गीतमा मान्छे मग्न हुने गर्दछ, सङ्गीतमा मान्छे भुल्ने गर्दछ र अन्य गीतहरू गाउँदा पनि मान्छे रम्ने गर्दछ, त्यहीँ रमाउने गर्दछ, खुसी हुने गर्दछ। आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, र हार्मोनियम के हो, सङ्गीत के हो, म तपाईँहरूलाई बताउन जानेछु, हेरेर साथ दिनुहोला। सङ्गीत साधना गर्दा कसरी गर्ने, सङ्गीतलाई रियाज गर्दा कसरी रियाज गर्ने। हाम्रो समाजमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ, कतिपय सङ्गीत सिक्न नपाएको हुनुहुन्छ, तर अहिले यस टेक्निकल जमानाले गर्दाखेरि जस्तो सुकै व्यक्तिले पनि, जस्तो सुकै मान्छेले पनि सङ्गीत घरमै बसी बसी सिक्न पाउँछ। किन त भन्दा टेक्निकलले गर्दा। हेर्नुहोस् त कति सजिलो बनाइदिएको छ। भनेपछि किन त नसिक्ने, किन त नहेर्ने भन्ने सबैमा हुन्छ होइन। एकचोटि सुनौ, मैले जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्दै जानेछु। सङ्गीतमा 7 सुरहरू हुन्छन्, जो कि म तपाईँलाई बताउँदै जानेछु। सुरुमा सा रे ग म प ध नि सा, 7 सुरमा रहेर हामीले जति पनि रियाज गर्छौँ, जति पनि साधना गर्छौँ, सबै 7 सुरमा रहेर गर्छौँ। हार्मोनियममा के हुन्छ भन्दा 7 सुरको बारेमा जानकारी दिनेछु। सुरुमा कसरी रियाज गर्ने, कहाँबाट रियाज गर्ने, कुन स्केलबाट रियाज गर्ने भन्ने कुरा सबैलाई खुल्दुली हुन सक्छ।
मन्द्र भनेको तलको, सबैभन्दा तलकोलाई मन्द्र भनिने गर्दछ। भनेको सा भन्दा एकदमै तल आउँछ यो चाहिँ सा नि ध नि सा सा, यहाँ यो भनेको मध्यम भयो हैन। मन्द्र यहाँनिर हुन्छ, मन्द्र यसलाई मन्द्र सप्तक भनिन्छ, यसलाई मध्यम भनिन्छ र यसलाई तार सप्तक भनिन्छ। सा भनेको यो, यसलाई सा भनिन्छ। अलि देखिएन होला, म अलि यतातिर देखाउन चाहन्छु। यसलाई सा भनिन्छ, यसलाई रे ग म प ध नि सा, फेरि सा आउँछ। मध्यममा रहेर हामीले रियाज गर्ने गरिन्छ। रियाज गर्दाखेरि मध्यमबाट तारमा पनि गइन्छ, मन्द्रमा पनि गइन्छ। मध्यमको सा, साको कोमल हुँदैन, साको कोमल हुँदैन, तर रेको चाहिँ कोमल हुन्छ, कोमल स्वर। सा सा नि ध नि सा, साको कोमल चाहिँ हुँदैन, यति कुरा याद गर्नुहोस्। र सातवटा सुरमा रहेर हामीले साधना गर्ने गरिन्छ भने त्यो सात सुरहरूलाई कसरी साधना गर्ने र सात सुरहरूको के के हुन्छन् म तपाईँहरूलाई देखाउँदै जानेछु। कृपया क्यामेरा यहाँ देखाइदिनु होला। यो सा भयो भने यो रेको रे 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 कोमल भयो, यो चाहिँ कोमल, यो चाहिँ रे शुद्ध, शुद्ध रे र कोमल रे, सा रे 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 भयो, यसरी भयो। भनेपछि ग आउँछ त्यसरी ग ग ग ग ग, गको पनि कोमल हुन्छ। र ममा आउँदाखेरि मकोलाई कोमल भनिँदैन, मकोलाई तीव्र म भनिन्छ। यसलाई चाहिँ म म म म यो म, यो तीव्र म भयो भने यो शुद्ध म भयो। र म प, पको चाहिँ प, पको चाहिँ कोमल प हुँदैन र तीव्र प पनि हुँदैन, पको शुद्ध प मात्र हुन्छ। यसै गरी प पछि ध आउँछ, ध ध ध ध ध ध ध, धको पनि कोमल हुन्छ, यसलाई चाहिँ धको कोमल भनिन्छ र यसलाई शुद्ध ध भनिन्छ। र यसै गरी ध पछि नि आउँछ, नि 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 नि, यो शुद्ध नि भयो भने यो कोमल नि हुन्छ। र यसै गरी नि पछि फेरि पुनः सा आउँछ, यसरी सा सा नि ध नि सा। यसरी आदरणीय दर्शक श्रोताहरू, सङ्गीतको बारेमा, हार्मोनियमको बारेमा मैले तपाईँहरूलाई बताएँ। सा रे ग म प ध नि सा कुन कुन कोमल हुन्छन्, कुन कुन तीव्र हुन्छन् र कुन कुन शुद्ध हुन्छन् र कति स्वर हुन्छन् भनेर मैले तपाईँलाई बताएँ। यसरी साधना गर्ने क्रममा सम्पूर्ण साथीहरूले मेरो यस युट्युब च्यानललाई हेरिरहनु भएको छ भने साधना गर्दाखेरि जहिले पनि मध्यमबाट गरिन्छ। मध्यम भनेको बिचको भाग, हार्मोनियमको बिचको भागलाई मध्यम भनिन्छ। सा सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। पहिला रियाज गर्दाखेरि सुरुमा साधना गर्दाखेरि शुद्धमा गर्नुपर्छ। शुद्ध गर्यो भने त्यसपछि कोमलहरू तीव्रहरू गर्दै जाँदाखेरि सबैलाई सजिलो हुने गर्दछ। यसरी आदरणीय दर्शक श्रोताहरू, सङ्गीतको बारेमा र हार्मोनियमको बारेमा र स्वरलाई निखारतापन ल्याउनको लागि साधनाको अति नै जरुरी हुने गर्दछ। साधना बिना कहिले पनि स्वरलाई निखारतापन निखार ल्याउन सकिँदैन। किन भन्नुहुन्छ भने साधना गर्दाखेरि साधना गर्ने पनि एउटा टाइम हुन्छ, छुट्टै समय हुन्छ, कति बेला साधना गर्ने। सङ्गीतमा म बताउँदै जानेछु, तपाईँहरूले यस च्यानललाई हेरिरहनुहोला। केही समय पश्चात म हप्तामा दुई तिनवटा दुई तिनवटा भिडियो छोडिरहनेछु। यस च्यानललाई जति सक्दो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र साधना कुन समयमा गर्ने, साधना कसरी गर्ने र कहाँ गर्ने म तपाईँलाई बताउनेछु। आजलाई भने मैले यति भन्दै एउटा भगवानको नाम सङ्कीर्तन गरौँ, त्यसपछि म तपाईँहरू सामु बिदा हुन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। Thank you. आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, यतिन्जेलसम्म यस च्यानललाई हेरेर साथ दिनुभयो, मलाई हेरेर साथ दिनुभयो, केही मैले जानेका कुराहरू सिक्नुभयो होला। अवश्य पनि घरमा बसेर सबैजनाले प्रयास गर्नुहोला, अभ्यास गर्नुहोला र जति अभ्यास गरौँ त्यति नै सिकिँदै जानेछ, जति मेहनत गरौँ त्यति नै जानिँदै जानेछ। र यस च्यानललाई हेरेर साथ दिनुभयो, यतिन्जेलसम्म साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै र यस च्यानललाई हेर्नुभएको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै अहिले भने सबैजनालाई राधे राधे।